अन्तत मन्त्री शेरबहादुर तामाङले नैतिकताको आधारमा भन्दै राजीनामा दिए। केही वर्ष अघि पनि महिलालाई दुर्व्यवहार गरेको विषयमा एकजना कृषि मन्त्रीले पदबाट राजीनामा दिएका थिए। महिला अधिकार र समावेशिताको वकालत गर्ने नेताहरूबाटै बेला बेला महिलाबारे कतिपय अवस्थामा जानेर र कतिपय अवस्थामा चाहिँ नजानेर पनि हलुका टिप्पणी भएको पाइन्छ। यस्तो किन? यसमा दोषी सामाजिक परिवेश हो वा व्यक्तिगत कमजोरी? यिनै विषयमा छलफल गर्न हामीले काठमाडौँ स्टुडियोमा महिला आयोगकी पूर्व अध्यक्ष तथा प्रतिनिधि सभाकी सांसद शेख चाँद तारा तथा मानवशास्त्री सुरेश ढकाललाई निम्त्याएका छौँ। सबभन्दा पहिला शेख चाँद ताराजी, यो महिला बारेमा चाहिँ बेला बेला बारम्बार जस्तो हलुका खालका टिप्पणीहरू भइरहन्छन्, किन यस्तो हुन्छ यो?
अब हेर्नुहोस्, महिलालाई हेर्ने जुन दृष्टिकोण छ समाजमा, सुरुदेखिको जुन सोच छ, परम्परागत सोचको कुरा गर्दाखेरि र हाम्रो समाजको जुन चाहिँ बनोट छ, स्ट्रक्चर छ, पुरुषवादी समाज भनेर भनिन्छ, त्यसले गर्दाखेरि हाम्रो स्कुलिङ जुन हुन्छ महिलालाई चाहिँ त्यति खासै इज्जत नदिने, त्यही कुरा ठुलो भएपछि पनि हुन्छ, अक्सर पुरुषमा चाहिँ बढी हुन्छ। र उहाँहरूले महिलालाई सम्मान नदिने जुन चाहिँ उहाँहरूले स्कुलिङबाट आएको अवस्थाले गर्दाखेरि महिलाहरूप्रति उहाँहरूको त्यस्तै किसिमको कुराहरू मुखबाट निस्किन्छ। त्यसैले बेला बेलामा हामी सुन्छौँ, चाहँदा नचाहँदा पनि ठुल्ठुला ओहदाका व्यक्तिहरू पनि होइन, ठुला ठुला विद्वान भनिने व्यक्तिहरूको मुखबाट पनि हामी महिला सम्बन्धी नराम्रा कुराहरू हामी सुन्ने गर्छौँ। यसको कारण चाहिँ यही हो।
जुन यो महिलाहरूलाई चाहिँ बेला बेला हलुका टिप्पणीहरू गरेको जस्तो गरिन्छ, यो किन हुन्छ? यसमा दोष कसको सुरेशजी?
दोष त अब सामान्यतया कमजोर चेतना स्तरका मान्छेहरूकै हो। हेर्नुहोस्, त्यसैको परिणति हो यो। यस्तो महिलाहरूप्रति गर्ने यो जुन खालको हल्का टिप्पणीहरू होइन, छेडखानका कुराहरूलाई चाहिँ सामान्य मानव यो चाहिँ सामाजिक रूपमा वैध कुरा हो जस्तो हिसाबले व्यवहार गरिन्छ, त्यसलाई सामान्य अर्थमा लिइन्छ। त्यो सामान्यीकरण गर्ने अथवा सामान्य अर्थमा लिने कुराहरूले मान्छेलाई अलिक बढी प्रेरित गरेर हुन्छ। अनि अर्को कुरा चाहिँ के हुन्छ भने तपाईँ एकदम नै उत्साहित होइन, उन्माद भन्छौँ नि हामी, एकदम उत्साहित हुनुभयो अथवा एकदम निराश हुनुभयो अथवा तपाईँले केही कुराको प्रतिवाद गर्नुपर्ने हुन्छ, अनि यस्तो बेलामा पनि मान्छेहरूले यसरी यो हल्का टिप्पणीहरू गरिरहेका हुन्छन्।
अघि शेख चाँद ताराजीले कुरा उठाउनु भयो हुर्काईको बारेमा, हामी कसरी हुर्किएर आएको छौँ, हाम्रो त्यो कतिपय कुराहरू अर्धचेतनमै हुन्छन् होला, त्यो चाहिँ कसरी आउँदो रहेछ? किनकि हामी यो कानुन जानेकै सबै बुझेकै मान्छेहरूबाट यस्तो आएको सुनिन्छ बेला बेला, किन हुँदो रहेछ यस्तो चाहिँ?
हुर्काइ भनेको एकदम महत्त्वपूर्ण कुरा हो होइन। हाम्रो जुन सामाजिकरणको जुन एजेन्ट भनौँ न होइन, पहिला चाहिँ के हुन्थ्यो भने परिवार हुन्थ्यो, परिवारबाट मान्छेले के कुरा सिक्छ भन्ने हुन्थ्यो। अहिले परिवारभन्दा महत्त्वपूर्ण कुरा स्कुलहरू भएका छन्, सार्वजनिक क्षेत्रहरू भएका छन्। तर यो स्कुल र सार्वजनिक क्षेत्रमा यो सम्बन्धी ज्ञान मान्छेले कसरी पाउँछन् त, कहाँबाट पाउँछन् त? अहिले मान्छेहरूले एक खालको चाहिँ संयमित व्यवहार गरे त एक हिसाबले भन्ने हो भने आफैले आफैलाई मर्यादामा राखे जस्तो हो। उनीहरूले स्कुलको टेक्स्ट बुकहरूमा यो पढ्न पाइराखेका हुँदैन। अहिलेसम्म पनि टेक्स्ट बुक हेर्नुभयो भने महिलाहरूलाई अलिक कमजोर हैसियतको देखाउने प्रयत्नहरू नै भइराखेका हुन्छ। त्यो भएर तपाईँले भने जस्तो पढेको मान्छेहरूले, जानेको मान्छेहरूले कुरा गरिराख्दाखेरि पनि के हुन्छ भने उनीहरूले पनि महिलालाई त्यो हैसियत चाहिँ दोस्रो दर्जाकै राखिराखेका हुन्छ होइन। त्यसले गर्दाखेरि कतिपय बेलामा सुन्छौँ नि हामी एकदम नै राजनीतिक नेताहरूबाट, विद्वानहरूबाट अथवा चाहिँ प्रशासकहरूबाट के सुन्छौँ भने हामीले महिलाहरूको लागि यस्तो गर्दैछौँ, हामीले यस्तो गरेका थियौँ, हामीले यस्तो गरिदिन्छौँ भन्नुहुन्छ नि। त्यो गरिदिने भन्ने बित्तिकै त एक तह राखेर आफू त्यो व्यवस्थापकीय अवस्थामा पुगे जस्तो हो नि होइन। उहाँभन्दा पहिला महिलाहरूभन्दा माथि हामी छौँ भनेर हेर्ने दृष्टिकोण हो नि। त्यसले गर्दाखेरि कतिपय महिला पक्षीय जस्तो देखिने मान्छेहरूमा पनि महिलाको हैसियतलाई बुझ्ने कुरामा चाहिँ समस्या छ।
शेख चाँद ताराजी, जस्तो सुरेशजीले भन्नुभयो होइन, यो महिलाहरूलाई चित्रण गर्दा जसले महिलाकै वकालत गरिदिन्छन् उनीहरूबाट नै चाहिँ अलि दयाको पात्रको रूपमा चित्रण गरे जस्तो गरिन्छ, त्यो कस्तो पाउनुहुन्छ तपाईँ चाहिँ अहिले हेर्दाखेरि?
हो, एकदम सही कुरा गर्नुभयो। बुझ्नेहरूले पनि त्यसलाई चाहिँ चित्रण गर्दा, जस्तै हाम्रो उहाँ भन्नुभयो अहिले पाठ्यक्रमहरू जुन छ स्कुलको पाठ्यक्रमहरूमा पनि तपाईँ हेर्नुहुन्छ, आमाले चाहिँ काम गरेको देखाउँछ, घरेलु कामहरू, बुवाले चाहिँ त्यो पत्रिका पढेको, टेलिभिजन हेरेको, न्युजहरू हेरेको, र जहिले पनि बुवाले ठुलो काम गर्ने, बुवा नै घरमुली भन्ने चाहिँ हरेक ठाउँमा हामी जहाँ पनि तपाईँ एडभर्टिजमेन्ट हेर्दा पनि त्यो हेर्न पाउनुहुन्छ। त्यसमा जे पनि महिलाको भनेपछि घरकै काम बढी देखाउँछ होइन। र हरेक क्षेत्रमा तपाईँ हेर्नुहुन्छ महिलालाई चाहिँ यो दोस्रो दर्जाकै भनेर भनौँ न, अहिले चाहिँ जुन कोटाहरूको व्यवस्था गरिएको छ, एकदमै दम्बका साथ ठुल्ठुलो नेताहरू भन्नुहुन्छ हामी त तपाईँहरूलाई कोटा दिएको छौँ नि, भइगयो नि होइन। यो भन्नु नै कोटा सधैँको लागि हुँदैन। उहाँहरूलाई चाहिँ कसरी अगाडि बढाउने, कसरी बढी चाहिँ की पोस्टमा राखेर उहाँहरूलाई सहयोग गरेर चाहिँ एउटा नेतृत्वदायी भूमिकामा राख्ने, त्यो कुराहरू उहाँ गर्नुहुन्न। तर उहाँहरू जहिले पनि भन्नुहुन्छ कमजोर छ, कोटा चाहिन्छ, ल कोटा हामी दिन्छौँ भन्ने कुराहरू हुन्छ होइन। ल तपाईँहरूको त यति कोटा छ, अहिले जुन चाहिँ स्थानीय निकायमा अनिवार्य महिलालाई चाहिँ प्रमुख वा उपप्रमुखमा थियो, त्यसले गर्दाखेरि धेरै महिलाहरू धेरै नेता भएर आउनुभएको छ। त्यसले गर्दा पनि अहिले पनि टीका टिप्पणीहरू धेरै हुन्छ, यो महिलाहरू आए काम न काजको छन् भन्ने कुराहरू उहाँहरू चाहिँ जहिले पनि त्यस्तो टीका टिप्पणी हुने गर्छ।
पछिल्लो लगभग 10-15 वर्षमा राजनीतिक जुन परिवर्तन आयो, केही संविधानमै पनि महिलालाई उनीहरूको अधिकार सुनिश्चित गरेको देखिन्छ। त्यसो हो भने चाहिँ अधिकार सुनिश्चित गर्दैमा मात्रै यो परिवर्तन आउने होइन।
हुँदैन। तपाईँ आफै हेर्नु न, अब अधिकार सुनिश्चित भएको छ, महिलाहरू आउनु पनि भएको छ, तर अहिले उपप्रमुख महिलाको चाहिँ ठाउँमा उहाँको गाउँघरमा तराईतिर मैले हेरेको छु बढी जसो उहाँको श्रीमानहरू गएर हरेक ठाउँमा आसन ग्रहण गर्ने, भाषण गर्ने, त्यसपछि उहाँहरू नै सबै काम गर्ने देखिन्छ। मलाई जाँदाखेरि दिक्क पनि लाग्ने, कमसेकम आसन ग्रहण त गराउनु पर्छ, परिचय गराउनु पर्छ, त्यो पनि नगराउने, घरमै बस्ने, उहाँको श्रीमतीको नामले सबै आफै गरिरहनु भएको छ।
तपाईँको त्यो एकदम नै महत्त्वपूर्ण कदम हो, त्यो आवश्यक थियो र त्यो एकदम नै प्राथमिक कुरा हो। तर त्यति मात्रै पर्याप्त चाहिँ हुँदैन थियो। उदाहरणको लागि यो छुवाछुत अथवा जातपातको आधारमा भेदभाव गर्न हुन्न भन्ने कानुन बनेको यत्तिका वर्ष भयो। अहिले पनि हामी व्यवहारमा त त्यो खालको चाहिँ भेदभाव छुवाछुतका कुराहरू देखिराखेकै छौँ। त्यसले गर्दाखेरि कानुन मात्रै पर्याप्त हुँदैन। एउटा चाहिँ कानुन बनाइसकेपछि कानुन अनुसार व्यवहार गर्न सक्ने सक्षमता पनि त्यहाँतिर पनि ध्यान दिनु पर्यो। अर्को कुरा कानुनलाई लागू गर्ने नियमन गर्ने निकायहरू त्यो त्यत्तिकै प्रभावकारी हुनु पर्यो। अनि अर्को कुरा चाहिँ के हो भने यिनीहरूलाई केही थाहा छैन होइन, यत्तिकै गरिदिएको जस्तो मात्रै भनेर त्यो बराबरको हैसियतमा हेर्ने खालको एउटा जुन दृष्टिकोणै निर्माण गर्न सकेनौँ हामीले
त्यो कुरा गरिरहँदाखेरि कानुन पनि छ, सबै छ, र यो पछिल्लो समय देखिएको चाहिँ यो कानुन भन्दा विपरीत बोल्ने अथवा हलुका टिप्पणी गर्ने चाहिँ कानुन जानेकैबाट भएको छ नि त, यसको सङ्केत चाहिँ के मान्ने?
होइन। अब उदाहरणको लागि त कानुन मन्त्रीले नै होइन जुन खालको टिप्पणी गर्नुभयो र अब उहाँले राजीनामा दिनुपर्ने स्थिति आयो होइन। मूल रूपमा हाम्रोमा त्यो समस्या छ, त्यो मुद्दा छ, त्यो आम रूपमा छ र यस्ता केही घटनाहरू यो चाहिँ प्रतिनिधि घटनाहरू हुन्। यो चाहिँ सुसुप्त रूपमा दिमागमा बसिराखेका हुन्छ। लामो समयदेखि हामीले चाहिँ सचेततापूर्वक हामी चाहिँ वास्तवमा यो समानताको पक्षमा भइरहेको हुन्छौँ नि त। तर हामीहरू जो हुर्काइमा चाहिँ यस्ता त्यति तत्त्वहरू अथवा त्यस्ता खालका इनपुटहरू भनौँ न होइन, हाम्रो दिमागमा भइराखेका हुन्छ। त्योबाट कहिलेकाहीँ यो खालको चिजहरू हाम्रो सचेतताभन्दा पर, हाम्रो विवेकले आफ्नो चेतनाको कुराहरूभन्दा परबाट यस्ता खालको कुराहरू आइराखेका हुन्छन्।
तपाई बीबीसी नेपाली सेवामा नयाँ नेपाल कार्यक्रम सुनिरहनु भएको छ। महिलाबारे किन बरोबर भइरहन्छन् हलुका टिप्पणी भन्ने विषयबारे हामी महिला आयोगकी पूर्व अध्यक्ष शेख चाँद तारा र मानवशास्त्री सुरेश ढकालसँग कुराकानी गरिरहेका छौँ। शेख चाँद ताराजी, उहाँकै कुरामा जोडेर जस्तो उहाँले भन्नुभयो आवेगमा आएर अथवा अर्धचेत अवस्थामा रहेको कुराहरू चाहिँ त्यसरी निस्किन्छ भनेर, त्यसरी निस्किएका कुराको जहिले पनि निशानामा चाहिँ किन महिला परे जस्तो देखिन्छ?
त्यस्तो बेलामा कमजोर व्यक्तिलाई मान्छेले कुरा काट्छ। सुरुदेखि उसको पालन पोषण त्यही अनुसारको भएको हुन्छ। जत्तिकै ठुलो भए पनि अब त्यो महिलालाई त सम्मान गर्ने एउटा त उहाँहरूले फर्मल रूपमा मात्रै सम्मान गर्नुहुन्छ, भित्रबाट त उहाँहरूले सम्मान गरिरहेको हुँदैन। एउटा देखाउनको लागि समाजमा म विद्वान हो, म राम्रो मान्छे हो, महिलालाई सम्मान गर्छु भनेर भन्नुहुन्छ, तर ठ्याक्कै बोल्ने बेलामा अब त्यो भित्र कुरा आइहाल्छ, आवेगमा बिर्सिनुहुन्छ होइन। महिलालाई जुन किसिमले हेर्नुहुन्छ त्यो ठ्याक्कै आइरहेको हुन्छ। जस्तै हामीले म महिला आयोगमा हुँदा पनि धेरैपल्ट ठुला ठुला हामीले चाहिँ अफिसरहरूलाई पनि भन्थ्यौँ या नेताहरूलाई पनि, तपाईँहरू आइमै नभन्नु, महिला भन्नु है भन्दा भन्दै पनि आइमै भन्दिनँ नि, ल ल सरी सरी भनेर पछि भन्नुहुन्थ्यो उहाँहरू। त्यसले गर्दाखेरि उहाँको भित्रबाट चाहिँ महिलालाई उहाँहरू चाहिँ इज्जत गर्नुहुन्न भन्ने कुरा प्रष्टै बुझिन्छ।
तर त्यो पुरुषमा मात्रै देखिने होइन होला नि त, महिलाबाटै पनि त महिलाकै लागि त्यस्ता टिप्पणी त आउँछन् होला नि, आउँदैनन्?
त्यस्तो त आउँछ, महिलाले नै महिलालाई कति हिंसा गरेको हामी देखेका छौँ। त्यो सबै पुरुषवादी सोच भएका महिलाहरू हुन् र कतिलाई त अब जस्तै गाउँघरमा थाहा नभएर पनि महिलालाई हिंसा गरेको अवस्था छ। र पढे लेखेका महिलाहरूले पनि एउटा पुरुषवादी सोच उहाँहरूमा हाबी भएको हुनाले म नै एकदम त्यो महिलाभन्दा म सक्षम छु भन्ने कुराहरू घमण्ड पनि आउँछ त्यसमा।
महिलालाई यो अवसर दिने हामीले अघि पनि कुरा गर्यौँ, यो सबै कुरा गर्ने, तर महिला नै सहभागी कार्यक्रम कतिपयमा चाहिँ महिलाले आफ्नो तर्क राख्दाखेरि कति ट्याउ ट्याउ गरेर कति करा यो विषयमा बोलिरहेको अथवा हाम्रो अब एकदम धेरै प्रयोग हुने यो पोथी बासेको भन्ने खालका जस्ता टिप्पणी हुन्छन्, यो चाहिँ किन हुन्छ?
एउटा चाहिँ सामान्यतया तपाईँले जे भन्नुभयो होइन, त्यसको व्यवहारिक अनुभवहरू हामीसँग धेरै छ। केही समय अगाडि मात्रै हामीले विभिन्न नगरपालिकाहरूको त्यसको गभर्नेन्सको अध्ययनहरू गरेका थियौँ। त्यहाँ चाहिँ नेपालमा 93% महिलाहरू उपप्रमुख अथवा चाहिँ उपमेयर हुनुहुन्छ।
त्यहाँ झन्डै 100% जस्तो कर्मचारीहरूबाट र मेयर आदि इत्यादिबाट आउने कुरा चाहिँ के हो भने उपमेयर महिला, उसलाई केही पनि थाहा छैन भन्नेबाट सुरु हुन्छ कुरा। हेर्नुहोस् है, महिलाहरूले उठाएको कुराहरूको मर्म हेर्नुभयो भने त्यहाँ त मर्म त हुन्छ, विषयवस्तु त हुन्छ, तर के भने महिलाहरूले कसरी प्रस्तुत गर्छन् भन्ने अर्थमा महिलाहरूको ढङ्गको बारेमा चाहिँ यसरी चाहिँ खिसिट्यौरी गर्ने गरिन्छ। त्यो भनेको चाहिँ के पनि हो भने पुरुषहरूले एक हदसम्म महिलाहरूलाई आफ्नो प्रतिद्वन्द्वी जस्तो, होइन, महिलाहरू सक्षम भएर आइसकेपछि हाम्रो भाग खसिन्छ भन्ने खालको त कता कता हीन भाव र मनोग्रन्थीले पनि काम गरेर हुन्छ।
शेख चाँद ताराजी, तपाईँ अहिले सांसद पनि हुनुहुन्छ, उहाँले जुन कुरा उठाउनु भयो तपाईँले कस्तो अनुभव गर्नुहुन्छ? जस्तो तपाईँ कतिपय बैठकहरूमा बस्नुहुन्छ, त्यहाँ अधिकांश जस्तो पुरुषहरू देखिन्छन् होला, कि उनीहरूमा त्यो संशय छ भित्र अब चाहिँ महिलाहरू हाम्रा प्रतिस्पर्धी भएर आए भन्ने खालको?
एकदम बढी छ, किनभने मैले भोगेको पनि कुरा हो होइन, अनुभव पनि मलाई धेरै छ। किनभने तराईमा बढी यो मैले भोगेको कुरा हो। त्यहाँ जाँदाखेरि पुरुषहरू मभन्दा कम पढे लेखेका पनि हुनुहुन्छ र मैले राम्रो कुरा गर्दा पनि उहाँहरूले चाहिँ योभन्दा म राम्रो बोले जस्तो कुरा गर्नुहुन्छ। मैले एकदमै यो भोगेको कुरा हो। जस्तै म धेरै पहिले नगरपालिकामा प्रतिनिधि पार्टीबाट जाँदाखेरि पनि त्यहाँ अरू प्रतिनिधिहरूलाई चाहिँ नमस्ते गर्ने, म जाँदाखेरि यताउति अफिसरहरू जाने र अहिले पनि म सांसद हुँदा पनि म जिल्लामा कुनै अफिसमा जाँदा अरू सांसदहरू, पुरुष सांसदहरू एकदम ठ्याक्क त्यहाँ अगाडि जाँदा उनीहरूप्रति हुने व्यवहार र म प्रति हुने व्यवहारमा मैले फरक पाएको छु। अर्को कुरा एउटा मिडियाले पनि बढी कुराहरू चाहिँ अब म मिडियामै पनि भन्न चाहन्छु, उहाँहरूले पनि महिलालाई भन्दा चाहिँ पुरुषलाई नै बढी बोलाएर इन्टरभ्यू लिने, मभन्दा कम जान्ने पुरुषहरूलाई चाहिँ लिनुहुन्छ। म कति भन्छु पनि किन हामीलाई आउँदैन यो कुराहरू गर्न भनेर म उहाँहरूलाई भन्छु, तर पनि उहाँहरूले पुरुषलाई चाहिँ बढी बोलाएर इन्टरभ्यू लिनुहुन्छ। राजनीतिक कुराहरूमा हामीलाई पनि त आउँछ, तर उहाँहरू त्यति गर्नुहुन्न। त्यसले गर्दाखेरि सबै ठाउँमा पुरुषवादी सोच छ।
यो जुन पुरुषवादी सोचको कुरा उहाँले गर्नुभयो, यो त हाम्रो नेपालमा मात्रै होइन होला नि, बाहिरतिर पनि अथवा पश्चिमा देशमै पनि यो देखिन्छ होइन? हामीले यही समाजमा हुर्किएर आएका पुरुषहरूबाट अथवा हाम्रा नेताहरूबाट, हाम्रो जाने बुझेका बुद्धिजीवीहरूबाट नै पनि उहाँहरूमा चाहिँ परिवर्तन आएन भनेर अपेक्षा गर्नु चाहिँ कति जायज हो?
उहाँहरू पनि हाम्रै समाजको प्रतिनिधि भएको कारणले गर्दाखेरि उहाँहरूमा त्यसका केही तुसहरू रहनु स्वाभाविक हो जस्तो लाग्छ। तर के भने उहाँहरू भनेको चाहिँ जुनसुकै दलबाट राजनीति गर्नेहरू भनेको समाजलाई हामीले परिकल्पना गरेको ठाउँसम्म पुर्याउने नेतृत्वदायी भूमिका ग्रहण गर्न आउनु भएकोहरू हो नि त। उहाँहरूले चाहिँ समाजलाई अहिलेभन्दा समृद्ध, अहिलेभन्दा सभ्य ठाउँमा पुर्याउँछु भनेर आइसकेपछि उहाँहरूलाई चाहिँ त्यो खालको छुट हुनु न केही भन्ने मेरो भनाइ हो। जुन समाजमा महिला र पुरुषको समान हैसियत छैन त्यो समाज सभ्य मानिँदैन। अर्को कुरा चाहिँ संसारभरि त्यो खालको छ। उदाहरणको लागि नेपालमा भन्दा पछि महिलाहरूले चाहिँ मतदान गर्ने अधिकार पाएको देशहरूमा महिलाहरूको स्थिति धेरै राम्रो छ हाम्रोभन्दा। भन्दाखेरि शिक्षा र त्यसको जुन शिक्षा निर्माण गर्ने चेतना स्तर त्यो एकदम नै धीमा भयो, त्यो एकदम नै मन्द भयो, त्यो एकदम नै कमजोर भयो। त्यसले गर्दाखेरि अर्को हामीले महत्त्वपूर्ण अलिकति जोड गर्नुपर्ने कुरा चाहिँ यो शिक्षा। यो शिक्षाले नै आजको केटाकेटीले 15 वर्षपछि मैले महिलाहरूलाई अथवा समाजका सबै मान्छेसँग कसरी व्यवहार गर्नुपर्छ भनेर सिकाउने त त्यो हो नि त। अहिले हामी तपाईँ एक नर्सरीदेखि एमए पास गरुन्जेलसम्म हामीले जे बहस गरिरहेछौँ त्यो बहसको ठाउँ कहाँनिर छ र? छैन नि त। त्यो भएर पश्चिमतिर पनि छ, तर हुँदाहुँदै उनीहरूमा जुन खालको प्रगतिशील शिक्षा हो त्यो शिक्षाले गर्दाखेरि थोरै समयमा पनि तपाईँको यो खालको विभेदलाई चाहिँ कम गर्न सक्यो।
हो, हाम्रो अब पितृसत्तात्मक परिवेशबाट आएको छ, सबै कुरा हो, तर यसका बावजुद पनि समाधान खोज्नु पर्यो नि। यो चाहिँ कसरी हामी सकारात्मक बाटोतिर जान सक्छौँ होला?
अब समाधानको एउटा महत्त्वपूर्ण पाटो चाहिँ अब कानुन पनि हो। संविधानमा धेरै अधिकारहरू महिलाहरू पाएका छन्। जे भए पनि अहिले उहाँहरू सक्षम नभए पनि 5 वर्षपछि त्यही स्थानीय निकायमा महिलाहरू एकदम सक्षम सक्षम महिलाहरू पनि आउँछन्, उहाँहरूले सिक्नुहुन्छ। यो पनि एउटा पाटो हो। र अर्को चेतना भन्नुभयो, शिक्षा पनि एकदमै जरुरी छ। र अर्को चाहिँ हामीले आफैबाट, मलाई लाग्छ मैले आफैबाट सुरुवात गर्नुपर्छ, सबैले आफूबाट सुरुवात गर्नुपर्छ। त्यसले गर्दा बिस्तारै बिस्तारै समाधान हुन्छ।
हवस् त, नयाँ नेपाल कार्यक्रममा भाग लिइदिनु भएकोमा महिला आयोगकी पूर्व अध्यक्ष शेख चाँद तारा र मानवशास्त्री सुरेश ढकाललाई धन्यवाद।